एमाले पार्टीबाट निकालिएका अछामका भीम रावल प्रचण्डको पछि लागिसकेपछि अहिले उनको अवस्था हेर्नुहोस्। एकैछिन यो भिडियो सुन्नुहोस्।
सुदूरपश्चिम प्रदेशका 16वटा प्रदेशबाट हामी अब एक लौटी जित्नेछौँ। यो कर्णालीलाई सन्देश सुनाइदिनु।
ल हेर्नुहोस् त, सुन्नुभयो? सुदूरपश्चिम प्रदेशका 16वटा प्रदेश भनेर भनेका छन्। अस्ति भर्खरै उनले चाहिँ पोखरामा पनि एमालेलाई बहुमत ल्याउन कसैले रोक्न सक्दैन भनेर भाषण गरेका थिए। प्रचण्ड यो हत्यारा अपराधी, यो खुङखार, यो आतङ्ककारीको पछि लागिसकेपछि अहिले भीम रावल पनि खरानी भइसकेका छन्, जलेर भित्रभित्रै खरानी भइसके। ल हेर्नुहोस् त, भाषणमा के बोल्ने हो भन्ने कुरा नै यिनीहरूलाई थाहा छैन। अब कानुनको विद्यार्थी हौँ भन्छन् भीम रावल, पिएचडी डाक्टर हौँ भन्छन्, तर भाषणलाई हेर्नु त के भन्छन्। 16वटा प्रदेश कहाँबाट आयो यिनको सुदूरपश्चिममा? अब तपाईँहरू आफै अन्दाजा लगाउनु होला, यिनीहरू सक्कली डाक्टर हुन् कि नक्कली डाक्टर हुन्। प्रचण्ड जस्तो अपराधी, प्रचण्ड, बाबुराम, गिरिजाप्रसाद यिनीहरू जस्तो अपराधीको पछाडि लागेको कोही पनि अहिलेसम्म मान्छे बनेन। सबका सब जनावर बने, कुकुर भन्दा पनि तलको बने। प्रचण्ड भनेको त्यस्तो अपराधी मान्छे हो जसले हिजो त्यत्रा 17,000 निर्दोष जनता मार्यो, देश जलाएर खरानी बनायो, त्यत्रो आर्मी पुलिस सबका सब मारेर देश पुरै ब्याङ्क लुटेर जनताका घर लुटेर यो खुङखार अपराधी चोरी डकैती लुट अपराध बलात्कार साराका सारा यो प्रचण्ड दलाल जब यो राजनीतिमा खुट्टा टेक्यो त्यति बेलादेखि आज देश यो अवस्थामा पुगिसकेको छ। यो प्रचण्ड भनेको अहिले जतातताबाट एक्लिएको यो प्रचण्ड बाबुरामहरू तपाईँले देखि नै हाल्नु भएको छ। बाबुरामको अवस्था के छ, अहिले प्रचण्डको अवस्था के छ। अब यो प्रचण्डको टाङमुनि छिरेर यो भीम रावल भन्ने मान्छे अब अहिले प्रचण्डको खुट्टा ढोग्न गइसकेपछि अहिले यो भीम रावलको अवस्था हेर्नुहोस् त, के बोल्ने हो, कहाँ छु, के छु भन्ने कुरा उनी मानसिक रोगी भइसके। के बोल्दैछु, के खाँदैछु भन्ने कुरासम्म पनि थाहा छैन। यिनीहरूको अगाडि खानाको ठाउँमा गु राखिदिए पनि यिनीहरू खाइदिन सक्ने अवस्थामा पुगिसकेका छन्। यिनीहरूको दिमाग भित्रभित्रै जलेर खरानी भइसकेको छ।